हजुर यस्तो अवस्थामा पर्नुभयो जहाँ सबै आशाहीन देखिन्थ्यो, तर तपाईले आशाको किरणलाई पक्रिराख्नुभयो किनभने तपाईलाई थाहा थियो कि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। यही ठ्याक्कै अवस्थामा यिर्मिया आजको खण्डमा आफूलाई पाउँछन्। यरूशलेम घेराबन्दीमा छ। मानिसहरू आफ्नो विद्रोहको कारण न्यायको सामना गरिरहेका छन्, तर अन्धकारमा पनि परमेश्वरले आशा दिनुहुन्छ। यहाँ कुरा स्पष्ट छ। सबैभन्दा अन्धकारमय क्षणहरूमा पनि परमेश्वरका प्रतिज्ञाहरूले आशा र पुनर्स्थापना ल्याउँछन्। यिर्मियाको कथाले हामीलाई सम्झाउँछ कि परिस्थितिहरू जति नै गम्भीर किन नहोस्, परमेश्वर अझै काम गरिरहनु भएको छ र उहाँका आफ्ना जनताका लागि योजना सधैँ राम्रो नै हुन्छन्। यस खण्डको मुख्य बुँदाले शक्तिशाली रूपमा देखाउँछ कि हाम्रो सबैभन्दा अन्धकारमय क्षणहरूमा पनि परमेश्वरका पुनर्स्थापनाका प्रतिज्ञाहरू अटल रहन्छन्। जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, उहाँका लागि केही पनि असम्भव छैन। यो सत्य बाइबलको सबैभन्दा अद्भुत सम्पत्ति कारोबारमध्ये एकबाट प्रकट हुन्छ। त्यो दृश्य कल्पना गर्नुहोस्। यरूशलेम घेराबन्दीमा छ। यिर्मिया परमेश्वरको सत्य बोल्दा घरमै नजरबन्दमा छन्। त सबै कुरा आसन्न विनाशतर्फ इसारा गर्छ। तर यही क्षणमा परमेश्वरले यिर्मियालाई अनातोतमा एउटा खेत किन्न भन्नुहुन्छ। यो कुनै सामान्य किनमेल थिएन। यिर्मियाले सबै कानुनी प्रक्रिया ध्यानपूर्वक पूरा गरे, कागजातमा हस्ताक्षर गरे र साक्षी राखे। त्यसपछि उनले केही असाधारण गरे। उनले ती कागजातहरू माटोको भाँडोमा सुरक्षित राख्न लगाए ताकि ती लामो समयसम्म टिकुन्। यो परमप्रभुको कार्य थियो, गहिरो विश्वासको काम जसले घोषणा गर्छ कि यरूशलेम ढल्दा पनि परमेश्वरले आफ्ना जनतालाई पुनर्स्थापित गर्नुहुनेछ। किनमेलपछि यिर्मियाले धर्मशास्त्रका गहिरा प्रार्थनामध्ये एक गर्दै परमेश्वरको स्तुति गरे, जसको सुरुवात भयो, आह सर्वशक्तिमान प्रभु, तपाईले आफ्नो महान शक्ति र फैलिएको हातद्वारा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तपाईका लागि केही पनि असम्भव छैन। यसले बाइबलका सबैभन्दा उत्साहजनक प्रतिज्ञामध्ये एकको आधार तयार गर्छ। अध्याय 33 पद 3 मा लेखिएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु, अनि तैँले नजानेका महान र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमेश्वरले यिर्मियालाई यो अन्धकारमय समयमा गर्नुभएको प्रतिज्ञाले धेरै वर्षदेखि मेरो जीवन र सेवामा प्रभाव पारेको छ। परमेश्वरसँगको मेरो यात्रा सुरु हुँदा मैले यिर्मियाको यो प्रतिज्ञा कण्ठस्थ गरेँ र यसमा विश्वासका साथ अडिएँ। अन्धकारका समयमा र जब म असम्भव परिस्थितिहरूको सामना गर्थेँ, परमेश्वर आफ्नो वचनमा सधैँ विश्वासयोग्य रहनुभएको छ र उहाँले मैले कल्पना गर्न सक्ने भन्दा धेरै बढी गर्नुभएको छ। उहाँका प्रतिज्ञाहरू सत्य छन्। यिर्मियालाई त्यो प्रतिज्ञा गर्नुभएको पछि परमेश्वरले पुनर्स्थापनाका असाधारण प्रतिज्ञाहरू गर्नुभयो। उहाँले आफ्ना जनतालाई निर्वासनबाट मात्र फर्काउनुहुन्न थियो, उहाँले तिनीहरूलाई एउटै मन र एउटै कार्य पनि दिनुहुन्थ्यो। उहाँले तिनीहरूसँग अनन्त सम्झौता गर्नुहुन्थ्यो र सम्पूर्ण हृदय आत्मासहित तिनीहरूलाई त्यो भूमिमा रोक्नुहुन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँले दाउदको वंशबाट एक धर्मी शाखा आउने प्रतिज्ञा गर्नुभयो, जुन अगमबाणी येशू ख्रीष्टतर्फ संकेत गर्छ, जसलाई प्रभु हाम्रो धर्मी उद्धारकर्ता भनेर बोलाइनेछ। त्यो भए आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा सम्झनुपर्छ कि परमेश्वरका लागि कुनै अवस्था यति अन्धकारमय छैन कि उहाँले काम गर्न सक्नुहुन्न। जसरी उहाँले यरूशलेमको विनाश निश्चित जस्तै देखिएको बेला पुनर्स्थापनाको प्रतिज्ञा गर्नुभयो, त्यसैगरी उहाँले हाम्रो सबैभन्दा निराशाजनक परिस्थितिमा पनि आशा ल्याउन सक्नुहुन्छ। यदि मैले जागृतिबारे केही सिकेको छु भने त्यो हो, परमेश्वर असम्भव जस्तो देखिने समयमा काम गर्नुहुन्छ। उहाँले आशा नभएको जस्तो देखिने अन्धकारलाई चुडाल्नुहुन्छ। उहाँले मरुभूमिमा पनि जीवन ल्याउनुहुन्छ। दोस्रो, हामीले परमेश्वरका प्रतिज्ञाहरूमा यति विश्वास गर्नुपर्छ कि तिनीहरूमा आधारित भएर काम गर्न सकौँ। संसारलाई जति नै अव्यावहारिक लागे पनि यिर्मियाले त्यो खेत किन्नु केवल आशावाद थिएन, त्यो विश्वासको व्यवहारिक रूप थियो। अन्त्यमा हामीले सम्झनुपर्छ कि परमेश्वरको अन्तिम उत्तर हाम्रो समस्याहरूको लागि केवल परिस्थितिजन्य परिवर्तन होइन, तर येशू ख्रीष्ट प्रतिज्ञा गरिएको धर्मी शाखा मार्फत हृदयको रूपान्तरण हो। यिर्मियाको कथाले हामीलाई सम्झाउँछ कि साँचो विश्वास भनेको प्राय सबै देखिने कुरा विपरीत जाँदा पनि परमेश्वरका प्रतिज्ञाहरूमा लगानी गर्नु हो। तपाईँ व्यक्तिगत सङ्कट, पारिवारिक कठिनाई वा आशाहीन जस्तो देखिने परिस्थितिहरूको सामना गर्दै हुनुहुन्छ भने पनि सम्झनुहोस्, परमप्रभुका लागि केही पनि असम्भव छैन। उहाँ अझै पनि त्यो परमेश्वर हुनुहुन्छ जसले खरानीबाट सुन्दरता र निराशाबाट आशा ल्याउन सक्छ। प्रश्न यो हो, के हामी यिर्मिया जस्तै उहाँका प्रतिज्ञाहरूमा यति विश्वास गर्छौँ कि तिनीहरूमा आधारित भएर काम गर्न सक्छौँ?